नेपाली सिनियर पुरुष फुटबल टिम बंगलादेशसँग दुई मैत्रीपूर्ण खेलका लागि दशरथ रङ्गशालामा अन्तिम सत्रको अभ्यास गरिरहेको छ। यही भदौ 21 र 24 गते दशरथ रङ्गशालामा यी दुई देशबीच मैत्रीपूर्ण खेल आयोजना हुनेछ। 22 महिना अघि नेपालले यमनसँग विश्वकप छनौटको खेल खेले यता यो रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबलका लागि स्वीकृति प्रदान नगरिएको भए पनि बङ्गलादेशले खेल्न स्वीकार गरेपछि एन्फाले नेपाल र बङ्गलादेशको पुरुष सिनियर टोलीबीच दुई मैत्रीपूर्ण खेल आयोजना गरेको हो।
धेरै भयो अब यो फिट नभएर खेलेको, सायद लाग्छ त्यही भएर नि म पछिल्लो समय अलि राम्रो पर्फर्मेन्स गर्न पनि सकिरहेको थिएन। झन् अहिले अब यो दशरथ रङ्गशालामा खेल्न पाउँदाखेरिको फिलिङ्स त म भन्नै सक्दिनँ कस्तो छ अनि कति एक्साइटेड छौँ भनेर। हामीले चाहिँ आफ्नो बेस्ट दिने भनेर हामीले ट्रेनिङ गरिरहेको छौँ।
नेपालले बंगलादेशसँग सन् 1983 देखि खेल्न थालेको हो, तर नेपालको नजिकको र सहज विपक्षी टोली भए पनि सन् 2022 यता यी दुई टिमबीच मैदानमा भेट भएको छैन। यसअघि नेपाल र बङ्गलादेशको खेल दशरथ रङ्गशालामा नै आयोजना भएको थियो। नेपालले अहिलेसम्म बङ्गलादेशको सिनियर टिम विरुद्ध 24 अन्तर्राष्ट्रिय खेल खेलेको छ। त्यसमा 13 खेल नेपालले जित्दा 3 खेल बराबरी भएका छन्, बाँकी खेल बङ्गलादेशले जितेको छ। दशरथ रङ्गशालामा भने नेपाल र बङ्गलादेश विरुद्ध अहिलेसम्म 8 खेल भएका छन्। तीमध्ये नेपालले 4 खेल जितेको छ, 2 खेल बराबरीमा सकिएका छन्। बङ्गलादेशले 2 खेल जितेको छ। बङ्गलादेश विरुद्धका दशरथ रङ्गशालामा हुने खेलहरू भने नेपालको पक्षमा रहँदै आएको छ। घरेलु समर्थक भएका कारण र लामो समयपछि नेपाली सिनियर टिमले घरेलु मैदानमा खेल्ने भएका कारण बङ्गलादेश विरुद्धको खेलमा दर्शकको उल्लेख्य उपस्थिति रहने अनुमान गरिएको छ। प्रशिक्षक म्याट रसले यसपटक नेपाली टिममा 6 परिवर्तन गरेका छन्। सबैभन्दा नौलो कुरा त यसपटक राष्ट्रिय टिममा लगातार परिरहेका खेलाडी बाहेक बाँकी खेलाडीबाट खुल्ला छनौट समेत गर्नु परेको थियो। लिग र व्यावसायिक फुटबल नभएको कारण एन्फाले राष्ट्रिय टिममा पनि खेलाडीको ट्रायल गर्नु परिरहेको छ।
म खासै यो गोलमा खासै प्रेसर राख्ने मान्छे त होइन, तर धेरै समय भयो नेपालबाट गोल नहानेको होइन। अब I think यो चाहिँ अहिले बेस्ट टाइम पनि हो जस्तो लाग्छ। प्लेयरहरू बाहिर जाने क्रम अझै पनि निरन्तर भइरहेको छ होइन। सायद फुटबल नभएर नै हो जस्तो लाग्छ नेपालमा। अब त्यही कारणले गर्दा अलिकति नेसनल टिमलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ।
अहिले सिनियर टिमका आयुष घलान, कृतिश रत्न छुन्जु, अविनाश स्याङतन र सुमित श्रेष्ठ अन्डर 23 टिममा रहेका कारण त्यो ठाउँमा नयाँ खेलाडीले अवसर पाएका छन्। त्यसैले बङ्गलादेशसँगको खेलमा प्रशिक्षकले नयाँ कुरा परीक्षण गर्ने सम्भावना रहेको छ।
सानैदेखि एउटा प्रेसर पनि थियो है, अब फुटबल ब्याकग्राउन्डबाट हुँदाखेरि अब बुवा पनि पहिला नेसनल टिममा खेलिसक्नुभएको, अब काकाहरू पनि जे होस् एउटा प्रोफेसनली राम्रो लेभलमा पुग्नु भएको, सानैदेखि प्रेसर थियो गर्नुपर्छ पुग्नुपर्छ भन्ने। अब टाइम लाग्यो अलि आउन, तर जे होस् आज यहाँ पुगेको छु, खुसी छु। तर त्यति भन्दैमा अब मलाई पुग्यो चाहिँ भन्दिनँ होइन।
एएफसी एसियन कप छनौटमा 2 खेल खेलिसकेको भए पनि नेपालले अहिलेसम्म जित हासिल गर्न सकेको छैन। अहिलेसम्म 2 हारसहित नेपाल अङ्कविहीन रहेर अङ्क तालिकाको पुच्छारमा छ। बङ्गलादेशसँगको दुई मैत्रीपूर्ण खेल एएफसी एसियन कप छनौटमा भियतनामसँग हुने 2 खेलका लागि तयारी समेत हो। त्यसैले नेपालले यो तयारीमा कुनै कसर बाँकी छोड्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विनय ज्योति सापकोटा, दशरथ रङ्गशाला, काठमाडौँ।